गुड मर्निङ, नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས། हजुरहरूलाई स्वागत छ फेरि पनि। र आज हो 31st December है, 31 तारिक। र आज चाहिँ हाम्रो फेरि एक्जामिनेसन भइरहेको छ। आज चाहिँ हाम्रो कलेज लाइन सेडाको चाहिँ आज लास्ट हो है, उहाँहरूको सब्जेक्ट सक्छ आज चाहिँ। अनि हाम्रो लोप्डा भनिन्छ, हाम्रो सिरिम लोप्डा भनिन्छ, हाम्रो जुनियर स्कुलको चाहिँ फेरि हाम्रो सब्जेक्ट रहन्छ है। ल, अब म चाहिँ 7:30 भइसकेको छ, बेल बजाउने छु है त। यो चाहिँ इन्ट्री बेल हो है, इन्ट्री। आज चाहिँ हाम्रो लोप्डाहरूको चाहिँ कतिजनाको कार्गिन रहेछ, अनि तोर्माहरू होला। अनि हाम्रो तिमीहरूको चाहिँ के सब्जेक्ट हो? ए, ह्यान्डराइटिङ रहेछ, अनि ड्रइङ रहेछ, अनि सबैको आफ्नो क्लास वाइज आफ्नो आफ्नो सब्जेक्ट हुन्छ। र अनि अब ठुलो क्लासको चाहिँ अब आज लास्ट हो, सेडाको चाहिँ अब कलेज लाइनको चाहिँ आज लास्ट हो। उनीहरूको चाहिँ आज सब्जेक्ट सक्छ। योपालि 25को चाहिँ इक्जाम सबै सकेर उनीहरूको सन्चो हुन्छ।
खुसी हुन्छ।
खुसी हुन्छ नि। तिमीहरूको त अझै छैन, भोलि कि पर्सि?
भोलि पर्सि? आज सक्छ?
सक्दैन, कहाँ सक्छ?
है?
भेन्जुक।
भेन्जुक त सक्यो त।
भेन्जुक छ, अझै छ।
अझै छ?
ए, तिमीहरूको छैन रहेछ भनेपछि तिमीहरूको पनि लास्ट होला आज।
आज लास्ट छ।
किनकि ठुलोहरूको चाहिँ उयो छ नि त, छोगा छ।
ठुलोहरूको दुईटा छ, दुईटा।
छोगा छ, छोगा।
ठुलोहरूको दुईटा छ।
तिमीहरूको पनि लास्ट रहेछ नि?
हजुर।
आमा, आज बेलुकादेखि त फ्री रहेछ त अन्त।
एक्जाम सकेर बिहान छ, हजुर।
खुसी है? अब सबैजना जाँदैछ, के रिम्पोछेदेखि लिएर लोपेनला, लामालाहरू सबै। अब इन्ट्री बेल लागेपछि सबै जानुपर्छ हो। स्टुडेन्टहरूको चेकिङ गर्नु पर्यो। दैलोमा पुरा बसिरहेछ। यस्तो चिसो भइरहेछ, हावा चुर्र आइरहेछ है। हावा यस्तो मजाले आइरहेछ हौ, हुरुर गरेर। अब चाहिँ इक्जाम गर्नु जानुपर्छ चिसोमा। इन्ट्री हुँदैछ सबैजना अब। अब चाहिँ म पनि जाँदैछु। टक्क आइडी कार्ड लगाइयो। हो, यहाँबाट सबैजना इन्ट्री हुँदैछ अब चाहिँ। वा, बुद्धगया जाने लागि गुड न्युज छ ल तिमीहरूलाई ल। गाडी सबै बन्दोबस्त भइसक्यो, रिजर्भ भइसक्यो सबै गाडी। पाँचजना खाली छ, कोही जाने छ भने, कोही जाने छ भने 15, पाँचजना। अब चाहिँ क्वेसन पेपर बाँड्ने टाइम आइसकेको छ। क्वेसन पेपर आइस। के खाली छ त के हो?
यस्तो रहेछ, फर्स्ट टाइम हो। के हो के अब यहाँ?
खाली खाली छ नि।
बराबर भयो त यो त।
तिम्रो त हिक्सुक है, ह्यान्डराइटिङ। ढिलो गरेर मजाले पहिला तिमीले रिङ कोर्नु। ए अँ, हो, त्यसमा रिङ मजाले लेख्नु। नअत्तालि भने टाइम छ 3 घन्टा।
आज बेसी जस्तोको चाहिँ ह्यान्ड राइटिङ रहेछ। हाम्रो लोप्डा जुनियर स्कुलको चाहिँ सबै ह्यान्ड राइटिङ रहेछ आज चाहिँ। ए, ह्यान्ड राइटिङ र के हो? ह्यान्ड राइटिङ र उयो हो, ड्रइङ हो? ए, म त ह्यान्ड राइटिङ मात्रै भने। ह्यान्ड राइटिङ र ड्रइङ रहेछ। यहाँ कतिको कार्किन पनि रहेछ। कार्किन चाहिँ चिसोमा मजाले बनाउनुपर्छ। चाम्रो भएर चाहिँ।
चाम्रो भयो।
शेर्पा मेमेको फुलको कोपिला चाहिँ यस्तो हुँदैछ। पेबुप भन्छ यसलाई चाहिँ। ड्रइङ, ह्यान्ड राइटिङ पनि छैन। सक्यो ह्यान्ड राइटिङ? अब ह्यान्ड राइटिङ बिस्तारै लेख्नु, टाइम छ पुरा। के भन्छ यसलाई? पल्की बेउ।
पल्की।
के हो? दुई हिङ्गा। कसरी पुग्छ दुई हिङ्गा खै?
एउटा मात्र लेखेको।
ए, दुई हिङ्गाभित्रबाट एउटा।
हजुर।
फर्स्ट आवर सक्नु आँटेको छ अब चाहिँ। 1 घन्टा कम्प्लिट, अब second hour starting. First hour complete, 1 घन्टा सक्यो, अब 2 घन्टा बाँकी। 1 घन्टा सक्यो। हाम्रो मोटे दाले आज कहिले सक्नु भइरहेछ आज। आजदेखि फ्री है। 1 घन्टा सक्यो है अब। कार्किन। सकेर कार्किन। खोइ पूजा कहाँ?
बुझिसक्यो।
ए।
सकेको छ। टिमा चाहिँ रहेछ आज हाम्रो टिबेटन ब्रेड रोटी। लगेर जानु। यस्तो चाहिँ इक्जाम गर्दाखेरि चाहिँ यस्तो रोटीहरू खाने, चियाहरू खाने चाहिँ हाम्रोमा मात्र होला है, अरूतिर त हुन्छ कि हुँदैन पनि थाहा छैन। हाम्रोमा चाहिँ फेसिलिटी यस्तो छ। अस्तिको पालि समोसा दिएको थियो, योपालि एक केक दिएको थियो अस्ति, केक पहिला समोसा, त्यहाँबाट आज चाहिँ रोटी। यो चाहिँ टिबेटन भक्ले भन्छ, यो चाहिँ एकदम मिठो हुन्छ, सफ्ट सफ्ट भोटे रोटी, भोटे रोटी भन्छ। सेकेन्ड our complete, अब लास्ट our छ। 2 घन्टा गइसक्यो। 2 घन्टामा कम्ती मात्रै गयो, एक दुईजना मात्रै गयो होला, अरू सबै छ अहिले। कसलाई बोलाएको? पाँच छजना चाहिँ गएछ, अरू सबै छ अहिले। यहाँ हाम्रो गोलु मोलुले तोर्मा बनाएर के छैन, कार्किन लगाएर स्याप्टिङ गर्नु मात्रै बाँकी छ अब। यसलाई के भन्छ? के भन्छ यसलाई?
ङाडम।
ङाडामा।
गोर्गिन।
गोर्गिन ङाडामा।
ङाडामा।
उयो चाहिँ अलिकति भएन त, दाङ गराइ चाहिँ राम्रो भएन। अब भने लास्ट our complete हुनु लागेको छ। 11 बजे हो, 11 बज्न 5 मिनट, 4 मिनट रहेछ। त्यहाँबाट 15 मिनट्स एक्स्ट्रा दिन्छ है। अहिले चाहिँ हाफ पर्सन गइसक्यो, हाफ पर्सन गइसक्यो। अब लास्ट our चल्दैछ, 15 मिनट एक्स्ट्रा दिन्छ। त्यहाँबाट चाहिँ सकेन भने पेपर उठाउँछ। उसको चाहिँ ह्यान्डराइटिङ रहेछ, के ढिलो लेख्यो लेख्यो, इङ्ग्लिस र टिबेटन दुइटाकै। छिटो लेख, छिटो छिटो। मण्डला पेन्टिङ।
के त साथीहरू छैन, लेख, सुरु सुरुमा लेख्न अन्त।
आज चाहिँ मण्डला बनाउनेहरूको चाहिँ साह्रो परेको छ, यस्तो साह्रो पर्दैछ मण्डला बनाउनु चाहिँ।
साह्रै परेछ नि तिमीलाई यहाँ टन्नै।
मण्डलाको दैलो बनाउँदैछ। ठिक छ।
यस्तो भइरहेछ कि ल। मात्रै सकेको छैन, यति साह्रो हुँदैछ भनेर।
लास्ट आवरमा पनि सकेको छैन, साह्रो परेको नि यता।
नेपाली बोल, 15 मिनट्सलाई 15 पनि समय हुन्छ है।
लास्ट our चलिरहेको छ। अब चाहिँ लास्ट our सक्नु आँटेको छ, सबै खाली भइसक्यो। सबै सबै खाली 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 खाली। यता अलिअलि छ, सकिसक्यो साथीहरू। अब चाहिँ लास्ट our पनि कम्प्लिट भइसक्यो। अब 15 मिनट एक्स्ट्रा, 15 मिनट कर्मा चोङ्गा। त्यसको बादमा पनि सकेन भने चाहिँ उठाउँछ। यतापट्टि त डल्लै रहेछ।
ठट्टा दिएको छ नि।
यो चाहिँ हो मण्डलाको फर्स्ट स्टार्टिङ, थिक्चे भनिन्छ हामीले। कसरी गन्ती अनुसारले एकदम साह्रो छ यो चाहिँ। कुहरू बनाउँदा पनि यस्तै हो। भगवान्को, जस्तै अब भगवान्को मूर्तिहरू पेन्टिङ गर्दाखेरि पनि यसरी सबै थिक्चे हुन्छ, गन्ती हुनुपर्छ सबै।
ल, एक्स्ट्रा टाइम पनि सकिसक्यो। टाइम अप शेर्पा मेमे, टाइम अप। उठाउनु अब। सक्यो, अब सक्यो। 15 मिनट एक्स्ट्रा टाइम पनि सक्यो। 11:15 ठ्याक्कै। ल उठा उठा, अब त सकिनु नसकिने उठाउने हो। उठा भयो, उठा अब। यो बाउ टाइम सक्यो, टाइम सक्यो, टाइम सक्यो, अब टाइम सक्यो, टाइम सक्यो, सक्यो। यसले त सक्यो अब टाइम। अब भोलि कि पर्सि हो एक्जाम?
के को? पर्सि 2 तारिक, 2 तारिक।
घरि 1 तारिक भन्छ, घरि 2 तारिक भन्छ।
2 तारिक छ नि एकदम।
ए पर्सिदेखि लास्ट छ अब एक्जाम चाहिँ। पर्सिदेखि चाहिँ कम्ती छ। आज कतिजनाको आज गर्नेहरूको चाहिँ आज लास्ट हो। अब पर्सि गर्नेहरू चाहिँ आज थिएन, अनि उनीहरूको चाहिँ अब पर्सिदेखि राखेको छ। चाहिँ कार्किनको मास्क, कार्किन कसले राम्रो बनायो, यसको मास्कहरू वितरण भइरहेको छ। Okay, thank you. ल 11:20, 11:20मा चाहिँ ठ्याक्क हामी पनि आउटिङ भइसक्यो है। ल अब एउटा मात्रै छ, 2 तारिक लास्ट इक्जाम चाहिँ 2 तारिक छ। अब आजको 5 इक्जाम पनि सकिसक्यो, एन्ड भइसक्यो। 11:20मा चाहिँ अब I hope भाइहरूले सबैले राम्रो गर्यो होला भन्ने है। आज चाहिँ एकदम साह्रो पऱ्यो कतिजनालाई चाहिँ। उनीहरू त्यो जुन चाहिँ मेन्डालाको हामीले थिक्चे हुन्छ नि त, थिक्चे हुने चाहिँ हामीले पहिला बनाउँदाखेरि हामीले रिङहरू कोर्ने तरिका हुन्छ नि, त्यसमा चाहिँ पुरा साह्रो पऱ्यो है। सबैजना राम्रो भयो होला। अब टाइम पुरा खायो, कतिजनाको सक्यो, अब इक्जाम सकेर ढुक्क भएर कतिजना खुसी भयो। अब तिमीहरूको के छ अब? तिमीहरूको सक्यो है? सक्यो है? सक्यो? आम्मामा, फ्री, योपालिको फ्री। अब अर्को पालिको लागि रेडी हुनु पऱ्यो। योपालिको सक्यो, इक्जाम गरेर सक्यो भने होइन, त्यो कुरालाई राखिराख्नु पऱ्यो नि मनमा फेरि के के लेख्यो। आम्मामा।
नमस्कार।
राम्रो भयो?
सबैजना।
आज त खुसी भयो?
सक्यो, खुसी भयो, दिमाग पनि खाली भयो।
खाली होइन नि फेरि, त्यो कुरालाई चाहिँ राख्नु पऱ्यो नि फेरि।
होइन, अब म त एक दुई दिन त बेसी नै त्यो राखिबस्यो भने त फेरि मेमोरी ह्याङ भयो।
चिन्तन मनन गरेर राख्नु पऱ्यो नि। ओ ठिकै ठिकै। ल सो अनि फेरि पनि हजुरहरूलाई स्वागत गर्दै र लास्टमा है, अनि हिजोको भिडियोसँग सानो जोड्न चाहेँ। हिजोको भिडियोमा म अलिकति के भन्छ कन्फ्युज भएर चाहिँ मैले अर्कै भनिपठाएछ है, अनि त्यसमा त्यही जोड्नु चाहेको हो है। अनि आज हामीले लास्ट डिसेम्बर दिन हामीले गुम्बामा इक्जाम थियो है। इक्जामको आज 5 डेज भयो, आज चाहिँ फिफ्थ इक्जाम थियो है, त्यो पनि फिनिसिङ भइसक्यो। र अनि साथसाथै अनि आज लास्ट डिसेम्बर, अनि हजुरको लास्ट डिसेम्बर राम्रोसँगले बिताउनुहोस्, इन्जोय गर्नुहोस्, फ्यामिलीसँग रमाइलो गर्नुहोस् है। र अनि आउने भोलिको लागि पनि ह्याप्पी न्यु इयर है। अनि हजुर सम्पूर्णलाई मेरो फेसबुक तथा मेरो युट्युब फ्यामिलीहरू सम्पूर्ण देश विदेशमा रहनुभएको मेरो फ्यामिलीहरू सम्पूर्णलाई ह्याप्पी न्यु इयर 2025, 26 भन्न चाहन्छु है। अनि अघि मैले भनेको सानो जोड्न चाहेको चाहिँ के हो भनेदेखि चाहिँ हिजो मैले भिडियो भ्लग गरेको थिएँ। अब हामी बुद्धगया दोर्जीदिन जाँदै गरेको, जानु आँटेको छौँ है, 16 तारिक। र अनि हाम्रो गाडीको भाडाको उयसमा चाहिँ म सानो बोल्न चाहन्छु। हाम्रो डेलोबाट मणि नानाले उहाँले 15,000 दिनुभयो हामीलाई, लामाहरूको सबैको लागि चाहिँ हामी बुद्धगया जाँदाखेरि गाडीको रिजर्भको लागि।
अनि साथसाथै फेरि युएस फ्यामिली, हाम्रो नुको शेर्पा अनि हाम्रो टासी डोमा शेर्पा, उहाँको फ्यामिलीबाट चाहिँ फेरि हामीले 25,000 पायो है। त्यो चाहिँ के होला भनेदेखि चाहिँ हिजो मैले भिडियो भनेको थिएँ नि, नानीहरूको लागि 27,000 कति आएको छ के के भने नि, त्यो चाहिँ अहिले चाहिँ अब 2,000 कतिको चाहिँ नानीहरूलाई मच्चाहरू के के किनिदिनु भनेको छ। अन्त अरू 25,000 चाहिँ हामीलाई स्वयं उहाँहरूले फेरि बुद्धगया जानु लागि गाडीको खर्च गर्नु भनेर चाहिँ 25,000 चाहिँ हामीलाई दिएको थियो, दिनुभयो है। अनि हजुरहरूलाई हाम्रो लामाको तर्फबाट, हामी गुम्बाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरूको नयाँ साल शुभ रहोस् है। Thank you so much. अनि हाम्रो त्यो चाहिँ अब न्यु इयर गिफ्टै भनौँ न, उहाँहरूकोबाट न्यु इयर गिफ्ट चाहिँ अब 25,000 चाहिँ हामी बुद्धगया जानेहरूको लागि चाहिँ गाडीको खर्चको लागि 25,000 दिनुभयो। अनि हामीले 25,000 र 15,000, 40,000 चाहिँ हामीले पाइसकेको छ हाम्रो बुद्धगया जानु लागि चाहिँ गाडी खर्च। अनि त्यसमा चाहिँ अब हामीले 60,000मा चाहिँ गाडी रिजर्भ गरेको छ। अनि 20,000 चाहिँ हामीले भिर्नुपर्छ है। लामाहरू हामी जतिजना जान्छ, त्यसमा चाहिँ हामी कति कति उठाउनुपर्छ, त्यो उठाउनुपर्छ है। अनि हाम्रो भाइहरूलाई अस्ति हामीले पैसा उठाएको थियो 1500-1500 गरेर सबैले। म स्वयं म पनि जाँदैछु, त्यसले गर्दा मैले पनि 1500 दिइसकेको छु है। अनि माथि खेर रिम्पोछेदेखि लिएर सबै 1500-1500 दिइसकेको छ। त्यो चाहिँ अब हामीले फर्काएर नदिने, त्यो चाहिँ हाम्रो पासमा राखिराखेको हुन्छ। अनि बुद्धगया जाँदाखेरि कोही बेला गाडी, कोही बेला बिमार हुन्छ, कोही बेला के भन्छ, खानुपर्छ है। अनि कोही बेला तल गएर हामी बुद्धगयामा गएर हामी नेकोर भन्छ, हामीले तीर्थयात्रा गर्नुपर्छ। त्यसले गर्दा त्यो पैसा चाहिँ त्यहीँ राखिराख्ने। फेरि भाइहरूलाई फर्कायो भने चाहिँ फेरि पछाडि उनीहरूले मसाउँछ, फेरि पर बुद्धगयामा जाँदाखेरि साह्रो पर्छ भने चाहिँ त्यो पैसा हामीलाई राख्ने हो। लासो, अनि त्यही भन्न चाहेको है। हिजोको सानो भ्लगमा चाहिँ मैले त्यो चाहिँ भनेको थिएँ, अब 27,000को चाहिँ नानीहरूलाई लुगाहरू किनिदिनु भनेर पठाउनु भएको रहेछ भनेको थिएँ। त्यसमा चाहिँ सरी है, त्यसमा चाहिँ माफी चाहन्छु। त्यो चाहिँ के रहेछ भने 25,000 चाहिँ हामीलाई दिनुभयो गाडीको खर्च, अनि 2,000 कति रुपिस चाहिँ अन्त त्यो चाहिँ अब नानीहरूलाई मच्चाहरू किनिदिनु भन्नुभएको छ जिन्दालालले। उहाँहरू हुन्छ युएस फ्यामिली है, नुको शेर्पा म्याम अनि हाम्रो टासी डोमा आइला। उहाँहरूले चाहिँ हामीलाई एकदमै बारम्बार सपोर्ट गरिरहनु भएछ। Thank you so much भन्न चाहन्छु। लासो, see you.